यो भिडियोमा मैले हजुरलाई रायो सागको बिउ कसरी जमाउने भनेर सिकाउन गइरहेको छु र भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। यता हामीले काबुली बन्दाहरू जमाइसकेका छौँ र मसित यहाँ अलिकति रायो साग छ। चक्कु कहाँ राखेँ बहिनी? त्यो छ होइन, त्यहाँ भेट्टाएँ। त्यसपछि अब हामी रायो सागको बिउ जमाउन गइरहेका छौँ। भिडियो थोरै लामो हुन सक्छ, लामो भए पनि तपाईँहरूले यो जानकारी चाहिँ लिनुहोला। यो मार्फा चौडा पातको रायो साग हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मसँग रायोको बिउ छ र यसलाई अब हामी जमाउँदैछौँ। उता हामीले काबुली बन्दा जमाइसकेका छौँ र त्यसको भिडियो पनि हामीले अपलोड गरिसकेका छौँ, फेरि तपाईँहरूले त्यो पनि हेर्नुहोला। र बिउ जमाउँदा यहाँ हाम्रो बहिनीले खन्नुभएको छ। यसरी नै उहाँले चाहिँ खने जसरी सुरुमा खन्ने र त्यसपछि यहाँ हजुरले टनेलो देख्न सक्नुहुन्छ। यो टनेलोमा चाहिँ धेरै सजिलो हुन्छ बिरुवाहरू जमाउनको लागि। हामीलाई खाली खाली यो निकालिराख्नु पनि पर्दैन। तर यसको हाइट चाहिँ तपाईँहरूले मिनिमम पनि 8-9 फिट माथि हुनुपर्छ यो मेन उचाइ, र अर्को उचाइ चाहिँ तपाईँहरूको 5.5 फिट 5 फिट भयो भने हावा खेल्ने सरर हुन्छ र त्यसरी चाहिँ अनि बिरुवाहरू पनि निहालिँदैनन् र बिरुवाहरू पनि सोझा राम्रा हुन्छन्। र अब म रायो साग जमाउन गइरहेको छु र ध्यान दिएर हेर्नुहोला। यस्तो बिउहरू जमाउँदा हामीले कमसेकम केही आधी घन्टा जति अथवा 1 घन्टा जति घाममा सुकाइयो भने धेरै राम्रो हुन्छ। थोरै छ, म तपाईँहरूलाई स्पेसल तरिकाले चाहिँ सिकाउँछु। अब टाढा थोरै टाढा क्यामेरा भयो भने यहाँ खिच्ने मान्छे मसँग छैन, मैले तपाईँहरूलाई स्ट्यान्डमा राखेर काम गर्दैछु। पहिला मैले यो बिउलाई प्लास्टिकबाट बाटीमा झारेँ। यो बिउ यो मार्फा चौडापात हो। अब त्यसपछि यो प्लास्टिक फेरि अर्काचोटि चाहिन सक्छ हामीलाई। यो बिउहरू राख्ने अहिले त राखौँ, मसँग बिउ भयो होइन। अब त्यसपछि यो हामीले काबुली बन्दा चाहिँ जमाइसकेका छौँ। बहिनी हेरी अलिअलि खनिदिनु त, त्यो अलिअलि रहेको कि अघि त्यहाँ थमारिहालियो। अब उहाँले यो अलिकति साह्रो भएको खनिदिनु हो, यहाँदेखि खनिदिनु अनि त्यता खनिदिनु अनि भइहाल्यो। र अरू म मिलाउँछु क्या, किनभने बाउसो मसँग अहिले भएन। ल अब यता पछाडि खनिदिनु, यस्तो खन्नु हो नि त। ल त्यसलाई उक्काउनु त, त्यसलाई उक्काएर ऊ उता लर्लाम, केही हुन्न, उता कतै लर लगाइदिनु है, केही हुन्न। हो ठिक छ। अब त्यसपछि दर्शक साथीहरू, अब यहाँ चाहिँ हामीले के गर्छौँ त भन्दा पहिला यो जमिन तयारी गर्छौँ। जमिनको आर्द्रता यत्तिको हुनुपर्छ। हामीले हातमा यस्तो गर्दाखेरि पानी चाहिँ छोइयोस् तर त्यो सट्ट नखसोस् भन्ने हुनुपर्छ। धेरै सिद्धान्तहरू हुन्छन्। मेन भनेको कोही कोही बेला हामीले काउली बन्दाको चाहिँ ढुसीले कुहाउने गर्दछ, त्यस कारणले त्यसलाई ढुसीको औषधि हामीले हाल्छौँ। साफ अथवा कुनै पनि एकदम राम्रो ब्रान्डेड खालको कम्पनीको हालिसकेपछि त्यो फरक पर्दैन। र साग जमाउँदै हुनुहुन्छ भने तपाईँको पहिला म जग्गा रेडी बनाउँछु। कुनै पनि बिउ जमाउँदा हजुरले डल्ला हुन्छन् होइन, यसलाई चाहिँ सम्मु बनाउने, प्लेन बनाइसकेपछि भोलि पानी हाल्दाखेरि पनि हामीलाई सजिलो हुन्छ। एउटा अब यहाँ अहिले मैले चक्कु ल्याएको भएर चक्कुले प्रयोग गरेँ, नत्र हामीले बाँसको भाटो जस्तो एउटा भयो भने ठिक हुन्छ। फेरि अब त्यहाँ चक्कुले कहिले कहिले हात पनि काट्न सक्छ। सजिलोको लागि मैले यो काट्न ल्याएको बेलामा मसँग यो चक्कु भयो, त्यसपछि मैले चक्कुले यस्ता डल्लाहरू छन् भने फालिदिनु होला। यी डल्लाले पुरियो भने साग हाम्रो बिउ मात्रै फेरि खेर जान्छ। र यस्तो बिउ काम गर्दा अलिक टाढा राख्नु होला, पोखिन पनि सक्छ। र यसरी यो पहिला सुरुमा यो डल्लाहरू चाहिँ निकाल्नुपर्छ होइन। त्यसपछि अब मैले सागलाई छर्छु। डल्लाहरू एकछिन चाहिँ समय लाग्छ, भिडियो थोरै लामो भए पनि तपाईँ अल्छी नगरिकन हेर्नुहोला। र हामीले बिउ जमाउने ठाउँमा प्रायःजसो अथवा तपाईँको जङ्गलको माटो भए पनि राम्रो, जमिन मुनिको माटो भए पनि राम्रो। खेती कति पनि नलगाइराखेको अरू अरू घाँसहरू फलेको मात्रै माटो भए पनि एकदम राम्रो हुन्छ, त्यस्तोमा ढाड कुदैन। र अर्को तपाईँहरूले यो माटोलाई प्लास्टिकले लगभग लगभग चाहिँ माथिबाट कालो प्लास्टिकले होइन, मजासँग चाहिँ अलिकति अर्को प्लास्टिकले चाहिँ यसलाई 8-10 दिनसम्म ढाकिदिनु भयो भने यो झारमा भएका जति पनि झारमा भएका बिउहरू छन् ती सबै त्यहीँ उम्रेर त्यहीँ सडेर मर्छन् र पछि अलि झार आउँदैन। र अर्को कुरो, र माटो पनि अलिकति तापक्रमले पाक्ने गर्दछ, राम्रो हुन्छ। नत्र भने सबभन्दा सजिलो उपाय भनेको छापो डढाइदिनु भयो भने मजासँग त्यसले पनि बिरुवालाई एकदमै राम्रो गर्छ। अलिकति तपाईँले प्रारम्भिक मल हाल्नुपर्छ, विकासे मल हाल्नुभयो भने कुनै पनि बिरुवाहरू कुने गर्दछन्, त्यो कुरामा ध्यान दिनुपर्छ है। एकदमै हामीले प्रारम्भिक मल हाल्नुपर्छ बिरुवा जमाउने ठाउँमा। र माटो यस्तै बुरबुराउँदो हुनुपर्छ। जमाइसकेपछि फेरि हामीले केहीले छोपिन्छ। र यति गरिसकेपछि जस्तो मैले चाहिँ यति गरेँ होइन, अब मैले लगभग साग त्यति छ, अझ थोरै यतासम्म हामी साग फालिदिउँ यतिमा। र सागलाई पनि उही काउली बन्दोलाई जमा जस्तै डल्ला सल्ला यताउति हुनुहुन्न, बढी भयो भने हाम्रो फेरि अलिकति महँगो बिउ छ भने घाटा पर्छ। अब तपाईँले अलिकति छर्नुभयो, जति उम्रिन्छ उम्रिन्छ भन्ने अन्त त्यो उम्रिन्छ, तर 100% उमार्नको लागि नै यो विधि हजुरहरूले अप्नाउनुपर्छ। यसरी यो विधि अप्नाइसकेपछि अनि तपाईँहरूको धेरै राम्रो हुन्छ। यस्तो एउटा तरिकाहरू हजुरहरूले यस्ता भिडियोलाई सेयर गर्नुहोला आफ्नो परिवारहरू साथीभाइहरूलाई। अनि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने यस्ता कृषि सम्बन्धीका एग्रो चिरनमा एकदम कृषकलाई चाहिने कुराहरू आइरहेको छन् भिडियोहरू। हामीले चाहिँ कृषकलाई एकदम सही समयमा कुन भिडियो चाहिन्छ, कस्ता किसिमका समस्या हुन्छन् भनेर हामीले यो चाहिँ एउटा अभियान पनि हो, एउटा कृषि क्रान्ति पनि हो। अब यो भइसकेपछि मैले हजुरहरूलाई यस्तो खतरा आइडिया सिकाउँछु नि, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ खतरा आइडिया हेर्नु है। जस्तो मसँग यति बिउ छ नि, यति बिउ मैले अहिले छरेँ भने त्यहाँ बराबर मैले छर्न सक्थिनँ, किनकि एक चिम्टी बिउ छ। यसरी हातमा लिएर यसरी छरेँ भने त्यो बिउ एकै ठाउँमा 100वटा 50वटा पनि झर्न सक्छ, त्यसपछि बिउ राम्रो हुँदैन। अब यसलाई मैले के गर्नुपर्छ त भन्दाखेरि यसलाई यहाँ मैले यो बिउलाई धेरै बनाउनुपर्छ। धेरै बनाउने भनेको एउटा पुरानो 2-3 वर्ष पुरानो के एकदम छारीमा राखेको गड्यौले मल, पुरानो खालको मल छ, अलिकति सडिसकेको मल पनि अलिकति सडिसकेको, त्यसमा राख हुनुहुन्न, लगभग माटो भइसके जस्तो हल्का मल छ भने त्यो सबभन्दा राम्रो बिरुवाहरूलाई यसरी चाहिँ हालेर छर्नलाई। नत्र भने त्यो छैन भने हामीले यस्तै माटोमा पनि धेरै बनाउन सकिन्छ। जस्तो अहिले मसँग यति छ, अब यतिलाई मैले यति लिएँ, थोरै लिएँ, अनि त्यसपछि मैले यसमा छरेँ। त्यो छरेपछि अब यो धेरै भयो नि त, फेरि अलिकति माटो हाल्छु, अलिकति माटो हाल्दै फेरि मैले यसमा बिउ हाल्दै गर्छु। अब फेरि यसमा मैले के गर्छु, अलिकति बिउहरू यसरी मैले हाल्छु। अब त्यो गरेपछि फेरि यो बिउ के भयो त भन्दा हामीसँग बिउ फेरि माटो बढ्दै गयो, बिउ धेरै हुँदै गयो। जस्तो अब हामीसँग एक चिम्टी बिउ थियो भने हामीले एक चिम्टी बिउलाई लगभग 20-30 किलो माटोमा घोल्दैछौँ। त्यसपछि बल्ल अब अनि हामीले बराबर छर्न सकिन्छ, बुझ्नुभयो? अब तपाईँहरूले फेरि त्यस्तो आइडिया लाउनु भएन भने तपाईँहरूको बराबर छर्न सक्नुहुन्न। यसो गरेपछि यो धेरै भागमा छरिन्छ। यसलाई यस्तो घोल्दै पनि जानुपर्छ। त्यसपछि
हजुर पाल्लाभित्र फुसो लगाइदिएको हुन्छ क्या।
हुन्छ। अब तपाईँको त्यसरी यो गर्न सकिन्छ। अब यहाँ अझै हेर्न सक्नुहुन्छ हजुरहरूले, अझ यतैसम्म बनाउनु पऱ्यो क्या। अनि त्यसपछि यसरी माटो थप्दै बिउ थप्दै गर्नु। यो यस्तो आइडिया हो नि, यो कोदो छर्दाखेरि, धान छर्दाखेरि पछि सबैमा काम लाउने आइडिया हो। अब कोदोलाई पनि हामीले यसरी माटोमा घोलेर धेरै बनाउन सक्छौँ। अनि छरिदिएपछि कोदो पनि बराबर उम्रिन्छ, हामीलाई कोही टेन्सनै हुँदैन। अहिले मैले भट्ट मास कोदो मिसाएर छरिदिएको छु। त्यो भयो भने होइन, भट्ट मास त हुन्छ कि अब त्यस्तो चाहिँ सँगै अब कतिवटा खेती सँगै गर्न सकिन्छ। हेरौँ, 3-4वटा खेती एउटै बारीमा नि मैले फालिदिएको छु, त्यसको रिसर्च छ। अहिले हामी धान पनि चाहिँ नि छरेका छौँ बाँझोमा, त्यो पनि रिसर्चको समयमा छ भने यिनीहरू चाहिँ पर्फेक्ट रूपमा गर्ने कामहरू हुन्। यो प्रुफ भइकन हामीले गरेका कामहरू हुन्। अब यति सागलाई हामीले यति माटोमा घोल्यौँ। घोलिसकेपछि यसलाई एकछिन चलाउने, सर्र बनाउने, मजासँग त्यो फिटियोस् क्या। फिटिएपछि अब यो बाल्टी छ, अब यो यति माटो छ हामीसँग होइन। अब यो बाल्टी यो माटो हाल्छु मैले, अहिले पोखिन नि सक्छ, फेरि त्यहाँ हालेपछि पोखिन्न। यसो गर्दा नि घोलिन्छ नि त। त्यो मैले यहाँ घोलिन नि घोलिनी, अनि तपाईँको यसरी फालेर मेन कुरो यो घोल्ने हो कि जेमा राखे नि हुन्छ, घोल्नु ठुलो कुरो हो। अब तपाईँको एक चिम्टी बिउलाई हामीले कति बनाइयो कति बनाइयो, जति पनि बनाउन सकियो, आफ्नो ठाउँ हेरेर कति एरियामा छर्ने हो, कति आवश्यक छ, कतिको पातलो बनाउने हो भन्ने कुरा हुन्छ, त्यो गरियो। अब यसरी जमिन तयार गरिसकेपछि र यो बिउ हामीले सागको बिउ धेरै बनाइसकेका छौँ। अब यसलाई यो माटोमा बराबर रूपमा, जस्तो अब तपाईँको एक चिम्टीलाई यस्तो कति बनाइयो कति बनाइयो, तपाईँले यसरी बराबर फालिदिनुहोस्, फरकै पर्दैन। यसरी सट्ट गरिदिएपछि तपाईँको फरक पर्दैन, यसलाई डोलाउनु पनि पर्दैन। सागको बिउलाई माथिबाट हल्का केहीले छोप्दिए हुन्छ, नत्र नछोप्दिए पनि साग चाहिँ उम्रिन्छ। यसरी उतातिर मैले काउली बन्दा जमाएको छु, यसमा चाहिँ यो ड्याङमा मैले साग हालिदिएँ र सागको बिरुवाहरू हामीसँग टन्नै हुन्छन् यति भएपछि। भएन। अब त्यसपछि यताबाट छर्छौँ हामीले, यसरी नातिकन यो बराबर छर्ने र सागलाई हामीले अलिकति बेर सुकाएको हुनु, मैले सुकाएको थिएँ। सागको बिउहरू जहिले पनि तपाईँहरूले कुनै पनि बिउ लगाउँदै हुनुहुन्छ भने त्यसलाई सुकाउनु पर्छ क्या, सुकाइएन भने त्यो बिउ चाहिँ काम गर्दैन। घाममा केही बेर सुकाउनुपर्छ, सुकाउने 3-4 दिन लगातार होइन कि त्यो सुकेपछि भ्याट्टै उम्रिन्छ। अनि यसरी बिउ छर्न सकिन्छ। र साग चाहिँ मैले तपाईँहरूलाई बाँझोमा छरेर पनि सजिलै उत्पादन लिन सकिन्छ भनेर पनि योभन्दा धेरै अगाडिको 1 वर्ष 2 वर्ष अगाडिको भिडियोमा सिकाएको थिएँ। त्यो विधि चाहिँ मैले अब यो हिउँदबाट सुरु गर्छु। अहिले बर्खाको समयमा धेरै टनलभित्रै लाउनु पर्ने हुन्छ र बर्सातको समयमा, किनभने अहिले पानीले छेड्छ, साग छेड्छ, साग चाहिँ फेरि हुँदैन। त्यस कारणले अहिले हामीले बिरुवा यसरी बनाउने अनि टनेलको यो साइडहरूको भागमा अब एउटा छुट्टै टनेलोमा पुरै साग मात्रै हामीले लगाउँदैछौँ र यो टनेलोमा हाम्रो बिरुवा सिरुवा हुन्छन्। अलिअलि खाली भयो भने त्यसमा सागै राखिन्छ हामीले खानाको लागि। अब बर्खाको समयमा पनि साग खान मिल्छ। र यो बिउहरू जमाउने भनेको तपाईँको बारेमा तपाईँले जहिले जहिले लाउनु छ, अहिले अलग अलग किसिमको जातको बिउहरू आइराखेको हुन्छ, जहिले पनि लगाउन मिल्ने हुन्छ कि काउली भन्दा हुन्छ। अहिले मैले त्यहाँ कुन कुन जातको लगाएको छु पछि त्यो अर्को भिडियोमा हेर्नुहोला, फोटो खिचेको छु। मार्फा चौडा पात। त्यसरी हामीले पहाडी क्षेत्र जस्तो ठाउँहरूमा यस्ता यी विभिन्न किसिमका चिजहरू बाह्रै मास हामीले जमाउन सक्छौँ। अहिले हामीले यो साउनमा जमाएको छौँ। साउनको आज कति कति हो बहिनी? आज 22 गतेको दिन जमायो, बेर भइसक्यो। साउनको 1 गते नै हामीले काउली बन्दाहरू जमाइसकेको हुनुपर्छ। अहिलेसम्म हामीले रोपिसकेको हुनुपर्छ। 15-20 दिनमा रोप्ने हुन्छ। हाम्रो चाहिँ अलिक टनेलो बनाउन यताउति खेतीपातीले गर्दाखेरि समय गयो र त्यस कारणले हामीले त्यो सकेनौँ। अब यसमा के हो त भन्दाखेरि तपाईँको यो फङ्गिसाइडले कुन सक्छ होइन, त्यो कुहिएको खण्डमा हामीले फङ्गिसाइडहरूको कारणले कुन सक्छ, त्यसमा हामीले स्पेसल खालको बायर कम्पनीको फङ्गिसाइडको औषधि हाल्छौँ, त्यसपछि यो कुँदैन। त्यो अर्को भिडियोमा मैले हाल्दाखेरि तपाईँलाई देखाउँछु। काउली बन्दासँगै चाहिँ हाजरीले हाल्दाखेरि हामीले यसमा देखाउँछौँ। त्यसरी हामीले गर्न सकिन्छ अनि हामीले त्यो तरिकाले गर्न सकिन्छ। अब यो यसरी नै हो साग जमाउने। थोरै लामो भिडियो भए पनि तपाईँहरूले पहिला यो माटोलाई हल्का तरिकाको बनाउने, धेरै चिस्यान भएको भयो भने कुन्छ, हल्का किसिमको बनाउने। अनि त्यसपछि हल्का किसिमको बनाइसकेपछि यसमा अलिअलि प्रारम्भिक मल छ भने प्रयोग गर्ने। अब पहिल्यै माटो मलिलो छ भने पर्दैन। धेरै मलिलो भयो बिरुवाहरूको लागि भने पनि बिरुवा बिग्रिन्छन्, निहालिन्छन्, कुन्छन्, खासै मलिलो धेरै चाहिँदैन। अनि त्यसपछि यसरी सरर जमाइयो र अब छोडिदिए मात्रै पुग्छ। अब यसलाई हामीले पातलो त्यो जालीदार हुन्छ बिरुवा छोप्ने, त्यसले चाहिँ हामीले ढाकिदिन्छौँ। र यसरी सागको बिउ तपाईँ ढाकिसकेपछि त्यसलाई हेर्नुपर्छ, बिस्तारै माथि आउँदै जान्छ। त्यसपछि त्यो कुन सक्छ के, त्यसलाई हामीले कति बेला निकाल्ने भनेर त्यो 3-4 दिनमा जब फुटेपछि यसो जरा टेकेर त्यो माथि आउनु लागेपछि त्यसलाई हामी निकालिदिइहाल्नुपर्ने हुन्छ। अनि बिस्तारै एकदम मसिनो हाजरीले सरर पानी हाल्दैन, सुक्न लाग्यो भने, सुक्न लागेन भने केही पनि परेन। त्यसपछि हामी सजिलैसँग सागको बिउ उमार्न सक्छौँ। र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। Thank you so much.